जय मसीह है। र अब हामी स्वागतको कार्यक्रममा आएका छौँ र विशेष गरिकन म पिता, पुत्र, पवित्र आत्मा प्रभु परमेश्वरलाई म ठुलो ताली साथ म स्वागत गर्दछु। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, लगायत एल्डर मम्मी अनि पास्टर बुवाहरू अनि जतिजना मण्डली, प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई म तपाईँहरू सबैजनालाई ठुलो ताली साथ म स्वागत गर्दछु। र अब हामी वचनको भारमा आएका छौँ र वचन चाहिँ आदरणीय हाम्रो पास्टर जेम्स हुनुहुन्छ। म उहाँलाई ठुलो ताली साथ म उहाँलाई स्वागत गर्दछु र यस समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिँदछु। सबैजनालाई मेरोबाट म जय मसीह भन्न चाहन्छु। जय मसीह।
हजुर हुन्छ, जय दाजु। हजुर हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। जीवित येशू ख्रीष्टको नाममा यहाँ उपस्थित हुनुभएका मैले मान्नुपर्ने अति नै आदरणीय हाम्रो पास्टर बुवाहरू अनि हाम्रो एल्डरज्यूहरू अनि हाम्रो डिकनजीहरू अनि विभिन्न ठाउँबाट यसरी यो जुम सङ्गतिमा उपस्थित हुनुभएकाहरूलाई म फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टीय अभिवादन साथै जय मसीह भन्न चाहन्छु। र हुन्छ, म यहाँनिर केही कुराहरू राख्न चाहेँ। म मेरो घर चाहिँ नेपालमा दाङमा पर्छ, दाङ। अनि मेरो नाम चाहिँ पास्टर जेम्स सुनार भनेर हाम्रो दाजुले भनिसक्नुभयो। हामी निकै लामो समयदेखि, केही वर्षदेखि हामी एकअर्कासँग बातचित गर्छौँ। सो हामी केही समयदेखि बातचित गर्दै गर्दाखेरि अब दाजुले लाउनुपर्छ भाइ भनेर भन्नुभयो, मैले हुन्छ नि दाजु भने, अनि यो समय प्रभुले जुटाइदिनु भयो। सो परमेश्वरलाई धन्यवाद भएको होस्। र यहाँनिर म अलिकति घरदेखि बाहिर भएको कारणले म भिडियोमा चाहिँ आउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु। यहाँनिर भिडियोमा आउन मिल्ने अलिकति वातावरण छैन, त्यो भएको कारणले म यसको निम्ति म क्षमा चाहन्छु। हुन्छ, मलाई दाजुले दिनुभएको समयलाई म मध्यनजर राख्दै म अगाडि बढ्नेछु र मलाई 30 देखि 40 मिनटको समय छ। यो त धेरै नै कम हो प्रभुको वचन सुन्नलाई, तर फेरि प्रभुको वचन बोल्नलाई 5 मिनट पनि काफी नै हुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। र आज हामी ढिला नगरिकन विश्वासी जीवनमा नभई नहुने 5वटा कुराहरू हामी हेर्नेछौँ। एउटा विश्वासी जीवनमा नभई नहुने 5वटा कुराहरू। यदि यो हजुरले टिप्न चाहनुहुन्छ भने टिप्न पनि सक्नुहुन्छ, र होइन हामी चाहिँ अहिले समयको अभाव छ, यसलाई चाहिँ पछि पठाइदिनु न भनेर यदि दाजुले भन्नुभयो भने म हजुरहरूलाई यसको एउटा PDF बनाएर पठाइदिन्छु, अनि हजुरहरूले यसलाई हेर्न सक्नुहुन्छ। र एउटा विश्वासी जीवनमा नभई नहुने 5वटा कुराहरू हामी हेर्न जाँदैछौँ। र यदि हजुरले हेर्नुभयो भनेदेखि एक नम्बरमा एउटा विश्वासी जीवनमा नभई नहुने कुरा है, एक नम्बरमा प्रार्थनाको जीवन अति नै जरुरी छ। एउटा विश्वासीको जीवनमा प्रार्थनाको जीवन अति नै जरुरी छ, अति नै आवश्यक छ। प्रार्थना भनेको चाहिँ हामी परमेश्वरसँग बातचित गर्नु, उहाँसँग कुराकानी गर्नु हो। र त्यही प्रार्थनाको समयमा नै हो परमेश्वर हामी प्रत्येकसँग बोल्ने। प्रार्थनाको समयमा उहाँ हामीसँग बातचित गर्नुहुन्छ। सो एउटा चाहिँ एक नम्बरमा प्रार्थनाको जीवन, दुई नम्बरमा चाहिँ आराधनाको जीवन, अनि तिन नम्बरमा चाहिँ बाइबल अध्ययनको जीवन, अनि चौथो नम्बरमा उपवासको जीवन, अनि पाँचौँ नम्बरमा चाहिँ निरन्तर सेवा सङ्गतिको जीवन। यदि 5वटा कुराहरू एउटा विश्वासीको जीवनमा छैन भनेदेखि त्यो विश्वासी अधुरो हुन्छ, त्यो विश्वासी अधुरो हुन्छ। सो यो कुरा हामीले बुझ्नुपर्छ। यो 5वटा कुराहरू हाम्रो जीवनमा हुनुपर्छ। र आज यी 5वटा कुराहरूमध्ये एउटा कुरालाई पक्रेर हामी अगाडि जानेछौँ। यो 5वटा कुराहरूमध्ये एउटा कुरालाई पक्रेर हामी अगाडि जानेछौँ। त्यो एउटा कुरा चाहिँ के हो भनेदेखि चौथो 4 नम्बरमा हामी चाहिँ उपवासको विषयमा आज हेर्ने जानेछौँ। र यो विषय सबैलाई मनपर्ने विषय हो। अनि हामी बिरलै कमै होला उपवास बस्ने, किनभने हामीले उपवास बस्नु साह्रो मनपर्छ। अनि उपवासमा समय बिताउन हामीलाई साह्रो इच्छा जागेर आउँछ। र जुन कुरा हामीले यति धेरै इच्छा गर्छौँ, जुन कुरा हामीले यति धेरै चाहना गर्छौँ, अनि जुन कुराको निम्ति हाम्रो हृदय यति धेरै तृषित हुन्छ, त्यो विषयमा हामीले बुझ्नु अति नै आवश्यक हुन्छ। सो आज हामी उपवासको विषयमा यही कुरा हेर्न चाहँदैछौँ। र यदि उपवास भनेको के हो भनेर प्रश्न गरिहाल्यो कसैले भनेदेखि हामी कसरी जवाब दिने त?
उपवासको विषयमा कसैले हामीसँग प्रश्न गर्नुभयो भने उपवास भनेको के हो त भनेर सोधिहाल्नुभयो भने के भनेर हामीले जवाब दिने? यो चाहिँ मैले धेरै अध्ययन गर्दै गर्दा प्रभुसँग मागेँ, प्रभु अनि सो मानिसहरूले उपवास भनेर भन्छ नि, यसलाई चाहिँ हामीले एकदम बाइबलीय दृष्टिकोणमा बुझाउनु चाहिँ कसरी त? अनि मैले चाहिँ एउटा मिठो जवाब पाएँ, सो म यहाँनिर सेयर गर्नेछु। उपवास भनेको के हो त भन्ने विषयमा परमेश्वरका जातिहरूले परमेश्वरको विरुद्धमा गरेका पाप, अधर्म र अपराधको कारण मानिसहरूमाथि परेको दण्डबाट छुटकाराको निम्ति र सहायता पाउनलाई तोकिएको विलापको दिनलाई उपवास भनिन्छ। अर्थात् विलापको दिन। हजुर, किन हामी उपवास बस्छौँ? त्यो दिनमा हामी साह्रो विलाप गर्छौँ, त्यो दिनमा चाहिँ हामी एकदम प्रभुसँग रुन्छौँ अनि कराउँछौँ। हामी दुईवटा विषय लिएर उपवास बस्छौँ। पहिलो कुरा त हामी पश्चातापको लागि, अनि अर्को कुरा हाम्रो जीवनमा कुनै कुराहरू आवश्यकता छ भने त्यसको लागि। किनभने तपाईँलाई मैले धेरै कुरा है, त्यसको निम्ति म सरी भन्न चाहन्छु। र हामी उपवास भनेको के हो भन्ने विषयमा हेर्दै थियौँ। अनि उपवासको निम्ति मैले बुझेको कुराहरू सेयर गर्दैछु। अनि उपवास भनेको चाहिँ विलापको निम्ति तोकिएको दिन हो। अनि त्यो दिनमा चाहिँ हामी साह्रो प्रभुको अगाडि जान्छौँ। अनि दुईवटा कुराहरूमा हामी उपवास बसेर प्रभुको अगाडि जान्छौँ। कि त पश्चाताप गर्नु पर्यो भनेदेखि हामी प्रभुको अगाडि जान्छौँ, र अर्को कुरा हाम्रो जीवनमा कुनै चिजको अभाव छ, घटी छ, खाँचो आवश्यकताहरू छ, ती कुराहरू लिएर प्रभुको अगाडि जान्छौँ। त्यसकारण मैले यसरी चाहिँ उपवास भनेको के हो भन्ने विषयमा मैले यहाँनिर राखेँ। र अब हामी वचनदेखि हेर्नेछौँ। अनि यहाँनिर म पढ्छु यूहन्ना 3:5 निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे, तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। प्रभुलाई धन्यवाद भएको होस्। अनि यहाँबाट हामीले एउटा शब्दलाई चाहिँ चयन गरौँ, एकछिन एउटा शब्दलाई हामीले छनौट गरौँ। अनि यहाँनिर भएको शब्दहरूमध्ये एउटा शब्द चाहिँ के भने यहाँनिर उपवास भन्ने शब्दलाई हामीले एकछिन लिनुपर्छ। अनि यो उपवासको शब्दलाई हामीले लिएर अगाडि बढ्यौँ भने साह्रो राम्रो होला, किनभने आज हामी यो उपवासको विषयमा हेर्न चाहँदैछौँ। र यो उपवासको विषयमा हामी यहाँनिर हेर्दैछौँ, यहाँनिर उपवासको घोषणा गरे भनेको छ। अब कुन कुरामा उनीहरूले उपवासको घोषणा गरे त भन्दै गर्दा हामी जब 3:1 हेर्छौँ अनि 1देखि अलिकति तल 2 आउँछौँ, त्यहाँनिर केही कुराहरू चाहिँ खोलिएको छ। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो भनेको छ यहाँ। सो पहिलो पटक चाहिँ कहाँनिर आयो त योना कहाँ परमेश्वरको वचन भन्दै गर्दा हामी योना 1 अध्यायमा जान्छौँ। अनि त्यहाँनिर परमप्रभु परमेश्वरले योनालाई पहिलो पटक बोलाउँदै गर्दा 1 र 2 तिर हामी मजाले त्यो घटनालाई पाउँछौँ। अनि यो यहाँनिर जब हामी 2देखि अलिकति तल आउँदै गर्दा 5मा पुग्छौँ, त्यहाँनिर उपवासको घोषणा गरे भनेर भनिएको छ। सो यो कुरालाई मैले यहीँनिर राखेँ र सबैभन्दा पहिला हामीले उपवास भन्ने कुरा अलिकति गहिराइमा बुझ्न जरुरी छ। यहाँनिर उपवासको घोषणा गरे भनिएको छ। सो हामीले बुझ्नुपर्ने कुरा उपवास विषयमा हेर्दै जाँदै गर्दा उपवास कति दिनको हुन्छ, बाइबलमा बिब्लिकल बाइबल अनुसार कति कति दिनको उपवास छ, अनि हामी उपवास बस्दै गर्दा कसरी बस्ने, अनि उपवास बस्दै गर्दा के गर्नुहुन्छ के गर्नु हुँदैन, यो कुराहरू हामीले बेसिकली बुझ्नु जरुरी छ। र यही कुराहरू आज हामी हेर्नेछौँ। हामी 1 नम्बरमा हजुरहरूले लेख्न सक्नुहुन्छ उपवास कति कति दिनको बस्न मिल्छ, अर्थात् उपवास कति कति दिनको बिब्लिकल बाइबलमा छ त, बाइबलीय अनुसार कति कति दिनको उपवास छ भन्ने विषयमा हामीले हेर्नेछौँ। सो 1 नम्बरमा छ एक दिनको उपवास छ। अनि यो एक दिनको उपवासको विषयमा बाइबलमा कहाँनिर उल्लेख गरिएको छ त भनेर हामीले हेऱ्यौँ भनेदेखि हामी पहिलो राजा 21:9 पाउँछौँ। अनि दोस्रोमा हामीले हेऱ्यौँ भने हप्तामा 2 दिनको उपवासको विषयमा पनि बाइबलमा चर्चा गरिएको छ, लुका 18:12। अनि तेस्रो नम्बरमा हामीले हेऱ्यौँ भने 3 दिनको उपवासको घोषणा गरिएको छ बाइबलमा, 3 दिनको उपवासको घोषणा गरिएको छ। अनि यो चाहिँ एस्तर 4:6 गएर हेऱ्यौँ भने हामी पाउँछौँ। अनि बाइबलमा सबैभन्दा हार्ड उपवास भनेको चाहिँ यसलाई नै मान्यता दिने गर्नुभएको छ, किनभने त्यहाँ चाहिँ एकदम हार्ड उपवास छ, त्यहाँ केही पनि नखाएर चाहिँ 3 दिन उपवास बसेको कुराहरू छ। अनि चौथो नम्बरमा हामीले हेऱ्यौँ भने अनि 7 दिनको उपवासको विषयमा घोषणा गरिएको छ। अनि यो 7 दिनको उपवासको विषयमा हामीले हेऱ्यौँ भने पहिलो सामुएल 12:16 हामी पाउँछौँ। अनि अर्को चाहिँ 21 दिनको उपवास। अनि 21 दिनको उपवासको विषयमा हामीले हेऱ्यौँ भने दानियल 10:1 र 2 गएर हामी पाउँछौँ। त्यहाँनिर एकदम होसियारी भएर पढ्नुपर्छ यो कुरा बुझ्नलाई। र अर्को हामीले हेऱ्यौँ भने 6 नम्बरमा 40 दिनको उपवासको विषयमा बाइबलमा लेखिएको छ। यसो थुप्रो प्रमाणहरू छ। अनि यो 40 दिनको उपवास चाहिँ प्रभु येशू ख्रीष्ट आफै पनि बस्नुभएको हो। सो बाइबल कति कति दिन, बाइबलमा उपवास कति कति दिनको छ भन्ने विषयमा यी 6वटा बुँदाहरूलाई हामीले हेऱ्यौँ भने एक दिन, 2 दिन, हप्तामा 2 दिन भनेको छ। अब हप्ताभरि 2 दिन लगाएर बस्यो या फेरि ऊ चाहिँ कन्टिन्यू 2 दिन बस्यो भन्ने कुरा अब त्यो बस्नेलाई नै थाहा भएको कुरा, किनभने यहाँ लेखेको कुरा यही नै हप्तामा 2 दिन भनेको छ। अनि त्यसपछि हेऱ्यौँ भने हामीले 3 दिन, 7 दिन, 21 दिन, 21 दिन, 40 दिनको विषयमा लेखेको हामी पाउँछौँ। अब यहाँनिर हेर्दै गर्दा उपवास कति कति दिनको छ भन्ने विषयमा हामी क्लियर भयौँ भनेदेखि अब 2 नम्बरमा उपवास कसरी बस्ने त? हजुर, उपवास कसरी बस्ने? किनभने हामी परमेश्वरको अगाडि जान्छौँ, हामी प्रभुमा विश्वास गर्ने मानिस हौँ, हामी बाइबलमा लेखेको हरेक कुरा विश्वास गर्छौँ भने त अब बाइबल अनुसार उपवास बस्ने पनि एउटा तौर तरिका छ नि त। मन पर्ने तरिकाले बसेर त भएन, किनभने हामी त परमेश्वरको वचनभित्र रहेर जिउनेहरू हो। त्यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने पुरानो नियममा, पुरानो करारमा उपवास बस्दा चाहिँ के गर्थे भनेदेखि मानिसहरूले 1 नम्बरमा खरानी घसेर, 2 नम्बरमा भाङ्रा लगाएर, 3 नम्बरमा चाहिँ माटो दलेर उपवास बस्ने गर्थे। पुरानो नियममा विलाप उनीहरूले त्यसरी गर्ने गर्थे। त्यस कारण मैले विलापको दिन भनेर अघि हजुरहरूलाई भने नि त उपवासको विषयमा, अनि त्यसरी बस्ने गर्थे। यो चाहिँ कहाँनिर छ त भनेर हेऱ्यो भने पहिलो राजा 21:27 र नेहेम्याह 9:1 हामी पाउँछौँ। र नयाँ करारमा फेरि आएर उपवास कसरी बस्ने भन्ने विषयमा प्रभु येशू ख्रीष्टले हामीलाई शिक्षा दिनुभयो त भने मत्ती 6:16 र 17 हामी पाउँछौँ। त्यहाँनिर प्रभुले हात खुट्टा धुनु, शिरमा तेल लगाउनु, अनि तिमीहरू चाहिँ उपवास बस्नु। अनि त्यो उपवास बस्दै गर्दाखेरि फेरि हामीले अलिकति हेऱ्यौँ भने यशैया 58तिर हामी जानुपर्छ। उपवास बस्दाखेरि के गर्ने, कसरी बस्ने भन्ने विषयमा त्यहाँनिर थुप्रो कुराहरू सेयर गरिएको छ। अब हामी तेस्रो नम्बरमा हामी हेर्नेछौँ उपवास कसरी बस्न सकिन्छ। हजुर, मैले यहाँनिर 2 नम्बरमा भने उपवास कसरी बस्ने भन्ने विषयमा पुरानो नियममा मानिसहरू कसरी बस्थे, अब नयाँ नियममा मानिसहरू लाई प्रभु येशू ख्रीष्टले कसरी आज्ञा दिनुभयो भनेर हामीले हेऱ्यौँ भने उपवास कसरी बस्न सकिन्छ त? हजुर, यस विषयमा पनि हामी हेर्नेछौँ। अब धेरै मानिसहरूको उपवास बस्दै गर्दा उहाँहरूले आफ्नो हेल्थलाई, आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुहुन्छ र ख्याल राख्नु पनि पर्छ। र ख्याल राख्दै गर्दा उपवास बस्ने र त्यो ख्याल राख्दै गर्दा हामी उपवास बस्दाखेरि चाहिँ कतिजनाले यसरी बस्ने गर्नुहुन्छ। एक नम्बरमा एक छाक खाना खाएर मात्रै बस्ने गर्नुहुन्छ। सो सबैलाई थाहा भएकै, अनुभव भएकै कुरा हो। कतिचोटि हजुरहरू हामीहरू पनि त्यसरी नै बस्ने गरेका छौँ। र कतिचोटि पानी, चिया, कफीहरू चाहिँ खाने, फलफुलहरू खाने, अनि खाना चाहिँ खाना खाँदै नखाने, त्यसरी चाहिँ बस्छौँ 2 नम्बरमा। अनि तेस्रो नम्बरमा चाहिँ केही पनि नखाएर, हजुर केही पनि नखाएर उपवास बस्छौँ। र केही पनि नखाएर उपवास बस्दै गर्दाखेरि यसलाई चाहिँ हार्ड उपवास भनेर भनिन्छ। अनि यो हार्ड उपवासको विषयमा अघि नै मैले हजुरहरूलाई भन्दै थिएँ, एस्तर 4:6 यो चाहिँ हार्ड उपवास हो, यो हार्ड उपवास हो। म एउटा त्यो वचनको दैलोसम्म मात्रै डोर्याउँदैछु हजुरहरूलाई, एकदम ध्यानसँग सुनिदिनु होला बुझ्नलाई। अनि हामी अलि अगाडि गएर अब हेऱ्यौँ भने 4 नम्बरमा हजुर उपवास किन बस्ने त? हजुर उपवास किन बस्ने? बुँदागत रूपमा मैले यहाँनिर भन्छु, सायद हजुरहरूले टिप्न सक्नुभयो भने ठिकै छ, होइन भने फेरि म पछि पठाउन सक्छु नि। 1 नम्बरमा उपवासले पश्चातापमा डोर्याउँछ। हजुर, उपवासले नि पश्चातापमा डोर्याउँछ। अनि 2 नम्बरमा उपवासको प्रार्थनाले मानिसलाई परमेश्वरको नजिकमा जानलाई सहायता गर्छ। उपवासमा जब मानिस उपवास बस्छ अनि उपवास बस्दै गर्दा उसलाई त उसको दिमागमा एउटा कुरा खेलिराखेको हुन्छ, म आज उपवासमा छु सो म चाहिँ प्रार्थना गर्नुपर्छ, म आज उपवासमा छु सो मैले बाइबल अध्ययन गर्नुपर्छ, सो म आज उपवासमा छु म प्रभुसँग समय बिताउनु पर्छ भन्ने हरेक मानिसको मस्तिष्कमा यो कुरा, हृदयमा यो कुरा आइराखेको हुन्छ। सो दोस्रो नम्बरको कुरा चाहिँ यही हो। र तेस्रो नम्बरमा उपवासको प्रार्थनाले हाम्रो विश्वासलाई बलियो बनाउँछ। हजुर, उपवासको प्रार्थना, जब हामी उपवास बस्छौँ अनि उपवासले हाम्रो विश्वासलाई बलियो बनाउँछ। कसरी? जब हामी उपवास बस्छौँ अनि परमेश्वरसँग हामी प्रार्थना गर्छौँ अनि जति जति हामी प्रभुको नजिकमा जान्छौँ अनि उहाँको महिमाले हामी त्यति भरिन थाल्छौँ। जति हामी उहाँको महिमाले भरिन्छौँ त्यति त्यति हाम्रो विश्वास बढ्न थाल्छ। सो हामी चौथो नम्बरमा हेर्नेछौँ, उपवासको प्रार्थनाले है, उपवासको प्रार्थनाले भूतलाई भगाउँछ। हजुर, भूतहरूलाई भगाउनलाई पनि हामी उपवास बस्नुपर्छ। यो उदाहरण मिठो प्रभु येशू ख्रीष्टले मत्ती 17:21 दिनुभयो। जब त्यहाँनिर एकजना भूत लागेको मानिसहरूलाई चाहिँ मानिसहरूले उहाँका चेला कहाँ ल्याए, तर उनीहरूले सकेन। अनि जब प्रभु आउनुभयो, प्रभुले चाहिँ त्यो भूत आत्मालाई निकाल्नु भयो। अनि त्यहाँनिर चेलाहरूले एकान्तमा प्रभुलाई सोधे, प्रभु हामीले किन सकेन? अनि प्रभुले भन्नुभयो, पहिलो कुरा तिमीहरूको अविश्वास, दोस्रो कुरा चाहिँ यस्तो किसिमको भूत आत्मा चाहिँ उपवास बिना निस्कँदैन। सो भूतहरूलाई भगाउन उपवास बस्नु अति नै आवश्यक छ। अनि अर्को कुरा, उपवासको प्रार्थनामा रोगी बिमारीले चङ्गाई र छुटकारा पाउँछ। हजुर, उपवासको प्रार्थनामा। अर्को नम्बरमा उपवासको प्रार्थनाले व्यभिचारमा फँसेकाहरूलाई फर्काइ ल्याउँछ। यस्ता थुप्रो कुराहरू छ, तर म समयको अभाव भएको कारण म यहाँनिर भनिराख्न सकेको छैन। अनि यहाँनिर मैले जस्ट एउटा उपवाससँग जोडिएका केही कुराहरूलाई मात्र मैले यहाँनिर सेयर गरेँ। अब हामी फेरि जानुपर्छ योना 3:5। हजुर, योना 3:5 जान्छौँ। अनि यो कुरालाई एकदम क्लियरसँग बुझ्नलाई हामी फेरि एकचोटि एकदेखि नै हेरौँ। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। यो चाहिँ डरलाग्दो परमेश्वरको सन्देश थियो। अनि यो सन्देश चाहिँ परमेश्वरले किन निनवेका मानिसहरूमा पठाउनु भयो त भनेदेखि निनवेका मानिसहरू यति साह्रो भ्रष्ट, यति साह्रो क्रूर र यति साह्रो परमेश्वरको नजरमा उनीहरू चाहिँ यस्तो घिनलाग्दो काम गरेका मानिसहरू थिए। अनि परमेश्वरले योनालाई त्यहाँनिर पठाउनु भयो। तर जब हामी एक अध्यायमा हेर्छौँ, एक अध्यायदेखि हेर्दै आउँदाखेरि निनवेमा चाहिँ योना जान मानेनन्। कारण त्यहाँनिर धेरै क्रूर मानिसहरू बस्थे, क्रूर मानिसहरू, उनीहरूमा दया प्रेम भन्ने कुरा थिएन। उनीहरू डरलाग्दो तरिकाले जीवन जिएका मानिसहरू थिए। त्यसकारण योना चाहिँ निनवेमा जान उसले नमानेर भागेर बरु तर्सिसतिर जानु उसले निर्णय गर्यो। तर परमेश्वरले होइन, मैले पठाउँछु, जानै पर्छ, तैँले मेरो सन्देश उनीहरूलाई सुनाउनै पर्छ भनेको कारणले फेरि परमेश्वरको वचन दोस्रो पल्ट चाहिँ योना कहाँ आयो। र परमेश्वरको वचन योना कहाँ आएको वचन यही थियो, एउटै वचन हो। त्यो चाहिँ के त, जा, अबको 40 दिनमा निनवे नष्ट हुन्छ भनेर भनिदे। अबको 40 दिनमा निनवे पूर्ण रूपमा नष्ट हुन्छ भनेर तैँले भनिदिए। गए, हजुर गए, योना चाहिँ त्यहाँनिर गए। जसो योना त्यहाँनिर गए, त्यहाँ जाँदै गर्दा त्यहाँ भएका मानिसहरूको बिहेवहरू, त्यहाँ भएका मानिसहरूको स्वभावहरू, त्यहाँ भएका मानिसहरूले जिउँदै गरेको जीवनहरू जब उनले देखे, उनी छक्क परे। तर पनि के गर्नु, परमेश्वरले पठाउनु भएको भन्नु त पर्यो, किनभने उहाँको समाचार वाहक हो। अनि उनी गए, उनले भने अबको 40 दिनमा निनवे पूर्ण रूपमा नष्ट हुनेछ। गाह्रो कुरा हो यो, देखेको पनि छैन उनले अबको 40 दिनमा के हुने हो, तर परमेश्वरको आवाज सुनेर गएको छ। जब ऊ गए त्यहाँनिर यो कुराहरू बोल्दै गर्दा 40 दिनबाट के दिन घट्न थाल्यो, 2 दिन त्यही कुरा बोले, 3 दिन 4 दिन, मलाई त्यस्तो म त्यो कुरा बाइबल अध्ययन गर्दा बुझ्छु, एकै दिन सायद उनले अबको 40 दिनमा निनवे नष्ट हुन्छ भनेर फर्केको चाहिँ फर्केर आएनन् उनी। उनले भन्यो अबको 40 दिनमा निनवे नष्ट हुन्छ। उनी चाहिँ त्यहाँनिर एक दिन बित्यो, 2 दिन, फेरि अर्को दिन, फेरि अर्को दिन भन्दै गर्दा मानिसहरूमा नि सुरुमा त हाउडेले के कुरा बोल्छ, हाउडे कुरा बोल्छ, त्यस्तो पनि हुन्छ भन्ने होला। तर जब दिन बित्दै गयो नि, उनीहरूमा एक प्रकारको डर आयो। उनीहरूमा के डर आयो भनेदेखि परमेश्वर चाहिँ साँचो हुनुहुन्छ, उहाँले चाहिँ सबै कुरा गर्न सक्नुहुन्छ र यो समाचार पठाउनु पनि उहाँ नै हो भने उहाँ डर आयो निनवेका मानिसहरूमा। जब उनीहरूमा डर आयो नि, अनि उनीहरूले के गरे थाहा छ? अब हामी चाहिँ उपवास बस्नुपर्छ भनेर 5 पदमा चाहिँ उनीहरूले घोषणा गरे। जब उनीहरूले 5 पदमा उनीहरूले यो उपवासको घोषणा गरे, अनि 6 नम्बर चाहिँ यसरी सुरु भएको छ। जब त्यो खबर, के खबर, त्यो उपवास बसेको खबर निनवेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे, उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। 8मा, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्, तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। अघि त प्रजाहरू मात्रै बस्दै थिए उपवास, तर जब यो कुराहरू सुन्दै गए कि अबको 40 दिनमा चाहिँ निनवे नष्ट हुन्छ, राजा, इभन राजा पनि त्यहाँनिर उपवास बस्न तयारी भए। अनि जब राजा उपवास बस्दै थिए, त्यहाँनिर एउटा जारी पत्र निकालियो, अब निनवेका मानिसहरू सबैजना, मानिस मात्रै होइन, इभन पशुहरू पनि केही पनि नखाऊ, केही पनि नखाउनु, उनीहरूले केही पनि नखाउनु। अनि उनीहरू चाहिँ त्यहाँनिर उपवासको घोषणा गरे। अनि उपवास बस्दै गर्दा तिमीहरूले चाहिँ चारवटा कुराहरू गर्नु, निनवेका मानिसहरूले गर्नुपर्ने चारवटा कुराहरू छ यहाँनिर। उनीहरू माथि परमेश्वरको क्रोध परेको चाहिँ थुप्रो कुराहरू छ, तर त्यो मध्ये मुख्यतः चारवटा कुराहरू छ। अनि एक नम्बरमा चाहिँ के छ भने उनीहरू उपवास बस्नलाई कसरी बस्नु पर्यो भन्दै गर्दा पहिलो कुरा उनीहरू भाङ्रा लाउनु पर्यो, अर्थात् विलाप गर्नलाई। हामी उपवास बस्छौँ कतिचोटि, अनि त्यतिखेर हामी 5 मिनट 10 मिनट प्रार्थना गर्छौँ, हामी आधा घन्टा 1 घन्टा प्रार्थना गर्छौँ, प्रभु मेरो उपवास सुनिदिनु भयो, धन्यवाद। त्यसरी मात्र हुँदैन, तर त्योभन्दा हामी गहिराइमा जानुपर्छ। उपवास भनेको विलापको दिन हो। अब विलाप मानिसहरूले कसरी गर्छ? हजुर, विलाप मानिसहरूले कसरी गर्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। एक दिन म एकजना दिदीको लागि उपवास बस्दै थिएँ, त्यो दिदीको लागि म 40 दिन उपवास बसेँ प्रभुसँग, किनभने त्यो दिदीको जीवनमा भयङ्कर घटनाहरू घटिराखेको थियो। त्यो 40 दिन त्यो दिदीको लागि बसेँ, अनि अर्को दिदीको लागि म फेरि केही 21 दिन बस्दै थिएँ। त्यो समयमा म्याक्सिमम् म एकान्तमा गएर बिहानको पहरामा, राति 4 बजेको पहरातिर, अनि बेलुकी एकान्तमा गएर म सिङ्गल कोठामा म घन्टौँ घन्टौँ रुन्थेँ त्यो दिदीको लागि।
अनि त्यसले के भनेको थियो? विलाप गरेको। हजुर, त्यो विलाप गरेको। जब भाङ्रा लगाउँछ, भाङ्रा लगाउँदा गर्दा आफू चाहिँ केही पनि होइन, आफू चाहिँ रित्तेको हो। हजुर, दोस्रो कुरा उनीहरूले गर्नुपर्ने कुरा चाहिँ के थियो भने परमेश्वरलाई पुकारा गर्नुपर्ने थियो, कारण उनीहरूले परमेश्वरलाई पुकार्न भुलिसकेका थिए। उनीहरूले परमेश्वरलाई पुकार्न भुलेर अरू नै कुराहरू गर्दै थिए। र तेस्रो कुरा हामी हेर्छौँ, उनीहरू चाहिँ कुमार्गबाट फर्कनु पर्ने थियो। उनीहरू चाहिँ डरलाग्दो बाटोमा हिँडिराखेको थिए, घिनलाग्दो बाटोमा उनीहरू हिँडिराखेको थिए। त्यो बाटोलाई, त्यो कुमार्गलाई चाहिँ उनीहरूले त्यागेर फर्कनु पर्ने थियो। र चौथो कुरा, तिनीहरूले उपद्रव गर्न त्याग गर्नुपर्ने थियो, त्याग गर्नु छोड्नु पर्ने थियो। हजुर, जब यो कुराहरू राजाले त्यहाँनिर भन्यो, अनि सबै मानिसहरू उपवास बसे। उनीहरू सानोदेखि ठुलोसम्म उपवास बसे। अनि त्यो निनवेमा भएका मानिसहरूको सङ्ख्या मात्रै कति थाहा छ? 1,20,000 मानिसहरू मात्र थिए। 1,20,000 मानिसहरू मात्र त्यो दिनमा, एक दिनमा चाहिँ उपवास बस्दै गर्दा 1,20,000 मानिसहरू। याद गर्नुहोस्, 1,20,000 मानिसको जब रोदन, चित्कार, त्यो पुकारा जब यस पृथ्वीबाट माथितिर गयो नि, परमेश्वरले के निर्णय गर्नुभयो? हजुर, परमेश्वरको निर्णय 10मा हामी हेर्छौँ। हजुर, 10 पदमा तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्किएर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो। आमेन। उहाँलाई के आयो? दया आयो। जब हामी गल्ती गर्छौँ, कतिजना मानिसहरू गल्ती गर्छ अनि मेरो त जीवन यति नै रहेछ, अब त म प्रभुमा कसरी फर्किने, मेरो त फर्किने बाटै छैन, म त धेरै पापमा फसिसकेँ भनेर उहाँले आफ्नो बहुमूल्य जीवनलाई खेर फाल्नु भएको हुन्छ। एउटा बहिनी जसलाई प्रभुले प्रार्थना गरिदिए तैँले भनेर मलाई भन्नुभयो। एक दिन म गाडीमा यात्रा गर्दै थिएँ, थुप्रो समय भएको थियो म घर नगएको, लगभग एक महिना जति भइसकेको थियो। म गाडीमा यात्रा गर्दै थिएँ अनि त्यो समयमा जब म गाडीमा बसेर आधा घन्टा पौने घन्टा जति मेरो गाडीको यात्रा हुँदै थियो, अनि प्रभुको मधुर आवाज मेरो हृदयमा आयो। अनि प्रभुले मलाई भन्नुभयो, त कहाँ जाँदैछस् भनेर भन्नुभयो। अनि मैले भने, प्रभु म घर जाँदैछु। अनि उहाँले किन जाँदैछस् भनेर भन्नुभयो। मैले भने, प्रभु मेरो घरमा मेरो श्रीमती छिन्, मेरो छोरी छन्, म उनीहरूलाई भेट्न जाँदैछु, कारण म बाहिर आएको थिएँ। अनि प्रभुले भन्नुभयो, ठिक छ, त घर जाँदैछस् जा, तर तँलाई मैले दुईवटा काम गर्न लाउँछु, त्यो काम चाहिँ तैँले गर्नु। अनि मैले भने, हुन्छ प्रभु म तयार छु, कुन चाहिँ काम हो भन्नुहोस्। अनि प्रभुले मलाई भन्नुभयो, तैँले चाहिँ के गर्नु भने फलानु फलानु नाम गरेको एकजना छोरी छ, त्यो चाहिँ विगत 7-8 वर्षदेखि एउटा रोगको शिकार भएको छ, त घर जानु अनि त्यो छोरीको लागि तैँले उपवास बस्नु र त्यो छोरीलाई पनि उपवास बस्न लाउनु भन्नुभयो। मैले हुन्छ प्रभु यति मात्रै भने। अनि मेरो आँखाबाट यति धेरै आँसु बग्न थाल्यो। अनि म किन प्रभु म यसरी रुँदैछु, मानिसहरूले मलाई हेरिराखेको छ, किन मलाई चाहिँ यसरी यो आँसुको धारा बगाउन लाउँदै हुन्छ भन्दै गर्दा विगतमा त्यो बहिनीले गरेको पापको कारणले एउटा प्रभुलाई पाएको बहिनी, एउटा प्रभुलाई पाएको छोरी, एउटा प्रभुलाई नपाएको छोरासँग विवाह गरेर गयो। प्रभुलाई नचिनेको मानिससँग जब विवाह गरेर गयो, अनि विवाह गरेर गएपछि परमेश्वरको मन्दिरलाई पहिलो कोरिन्थी 3:16 अनुसार परमेश्वरको मन्दिर हो हाम्रो हृदय। अनि त्यो चाहिँ परमेश्वरको मन्दिरलाई चाहिँ भत्काइदियो। अनि परमेश्वरको मन्दिरलाई भत्काएको कारणले 3:17 फेरि त्यो छोरीको हृदय 3:17 अनुसार चाहिँ त्यो छोरीको जीवन चाहिँ भत्क्यो। किनभने पहिलो कोरिन्थी 3:16 परमेश्वरले भन्नुभयो कि तिमीहरूलाई थाहा छैन तिमीहरूको हृदय परमेश्वरको मन्दिर हो अनि परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। 17 भन्नुभयो, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने म त्यसलाई नष्ट गर्नेछु, किनभने तिमीहरू परमेश्वरका मन्दिर हो, उहाँ तिमीहरूमा वास गर्नुहुन्छ। हजुर, बुझ्दै हुनुहुन्छ? Holy Father, बुझ्दै हुनुहुन्छ? त्यो छोरीले परमेश्वरको मन्दिरलाई भत्कायो। त्यो छोरीको जीवन डरलाग्दो रोगको शिकार भयो। आज थुप्रो मानिसहरूले परमेश्वरको मन्दिरलाई भत्काउँदैछ, ट्याटो हालेर प्रभुको मन्दिरलाई भत्काउँदैछ, दाजुभाइहरूले कान छेडेर प्रभुको मन्दिरलाई भत्काउँदैछ, च्यातिएको लुगा लगाएर चाहिँ छोटो छोटो लुगा लगाएर परमेश्वरको मन्दिरलाई भत्काउँदैछ। प्रियहरू, एउटा कुरालाई नभुल्नुहोस्, प्रभु येशू ख्रीष्टले मत्ती 12:36 भन्नुभयो, हरेक व्यर्थको कुराहरू मानिसहरू जो बोल्दछ अन्त्यको दिनमा त्यसको लेखा लिइनेछ। हरेक कुराको लेखा उहाँले लिनुहुन्छ, हरेक कुराको। सो हामीले बुझ्नु जरुरी छ। त्यो बहिनीले त्यस्तो घिनलाग्दो काम गरेको रहेछ। म घर गएँ, घर गइसकेपछि त्यो बहिनी नजिकमै बस्नु थियो, उहाँलाई मैले भेटेँ अनि बोलाएँ, बहिनी के तपाईँलाई यस्तो यस्तो समस्या छ? अनि चाहिँ रुँदै भन्यो, हो हिजो मात्र म इन्डिया गएर थुप्रो पैसाहरू खर्च गरेर दबाई लिएर आएको छु भन्नुभयो। उहाँको दबाई देखाउनु भयो, 2 झोला दबाई, 2 प्लास्टिकभरि दबाई। र उहाँलाई समस्या भएको चाहिँ सेतो पानी बग्ने समस्या। त्यो चाहिँ थुप्रो 7-8 वर्ष पहिलादेखि थुप्रो ठाउँमा दबाई गर्नुभयो, थुप्रो ठाउँमा उपचार गर्नुभयो, तर भएको थिएन। र जसै यहाँनिर प्रभुले उपवास बस भन्नुभयो, अनि मैले भने प्रभुले मलाई तपाईँको निम्ति 3 दिन उपवास बस्न भन्नुभएको छ र तपाईँ पनि 3 दिन उपवास बस्नुपर्छ। अनि जसै मैले त्यो बहिनीलाई उपवास बस्नु लगाएँ, पाँचौँ दिनमा त्यो छोरीको रोगबाट परमेश्वरले त्यसलाई छुटकारा दिनुभयो। आमेन। परमेश्वरले छुटकारा दिनुभयो त्यो छोरीलाई। र अर्को बहिनीको घटना म यहाँनिर राख्न चाहे छोटो। र अर्को बहिनी, त्यो बहिनीको साथमा श्रीमान प्रभुलाई पाएको बहिनी, तर एक दिन त्यो बहिनीले परमेश्वरको मन्दिरलाई भत्कायो। जब परमेश्वरको मन्दिरलाई त्यो बहिनीले भत्कायो, अनि परमेश्वरले त्यो बहिनीलाई निहालेर हेरिराख्नुभयो उसले गर्दै गरेको गल्तीलाई। अनि एक दिन म जङ्गलमा गएर प्रार्थना गर्दै थिएँ, किनभने म कतिचोटि म प्रायः जसो व्यक्तिगत प्रार्थना म एकान्तमै बस्छु, अनि जङ्गलको कुनामा गएर प्रार्थना गर्दै थिएँ। थुप्रो विषयहरूलाई म समेट्दै थिएँ, थुप्रो मानिसहरूको लागि प्रार्थना गर्दै थिएँ। अनि त्यो समयमा परमेश्वरले त्यो बहिनीको अनुहार मेरो अगाडि ल्याइदिनु भयो। अनि मैले भने, प्रभु यो बहिनी को हो? अनि प्रभु केही पनि बोल्नु भएन। फेरि जस्ट त्यो बहिनीको अनुहार फोटोमा जसरी मेरो आँखा अगाडि दुईचोटि ल्याइदिनु भयो। म त्यति धेरै त्यो कुरा म अल्झेन, म अगाडि प्रार्थना गर्दै थिएँ, तर अगाडि म बढ्न सकेन। फेरि म फर्केर प्रभुलाई सोधेँ, प्रभु यो बहिनीलाई तपाईँले किन देखाउँदै हुनुहुन्छ? अनि प्रभुले भन्नुभयो, यसलाई फोन गर, अनि यो यस्तो यस्तो समस्यामा छ, तैँले यसलाई फर्काएर ल्याउनलाई मेरो वचनबाट बोल भन्नुभयो। अनि मैले फोन काटेँ, फोन गरेँ त्यो बहिनीलाई। त्यो बहिनी नेपालमा हुनुहुन्न, बाहिर हुनुहुन्छ। अनि जसै मैले उहाँलाई फोन गरेँ, अनि मैले भने, बहिनी के तपाईँ कुशलै हुनुहुन्छ? त्यो बहिनी हाँस्दै भन्नुभयो, यस I'm okay भन्नुभयो। मलाई अचम्म लाग्यो। अनि मैले फेरि अर्कोचोटि सोधेँ, बहिनी के तपाईँ ठिक हुनुहुन्छ? त्यो बहिनीले भन्यो, म सबै कुरामा ठिक छु, मलाई केही समस्या छैन। उहाँले यति भन्नुभएको थियो। प्रभुले भन्नुभयो, यसलाई चाहिँ अब तैँले बोल। अनि मैले बोलेँ, उहाँलाई भने, तपाईँ झुट बोल्दै हुनुहुन्छ, म सबै कुरा ठिक छु भनेर, किनभने तपाईँको शरीरमा नि अहिले 5वटा समस्याले तपाईँलाई चाहिँ घेरिराखेको छ। तपाईँको टाउको दुख्छ कतिचोटि, तपाईँको पाठे घरमा सानो कालो दाग छ साइडपट्टि, तपाईँको घाँटीमा थाइरोइड छ, तपाईँको घुँडा खुम्चिँदैन प्रार्थना गर्दा, अनि तपाईँको प्रार्थना गर्नु मन नै लाग्दैन, बुझ्दै हुनुहुन्छ भने। अनि यति रोयो त्यो, यति रोयो त्यो बहिनी, यति रुनु भयो, यति रुनु भयो। उहाँले मलाई भन्नुभयो, अब म के गरौँ? उहाँलाई मैले भने, योएल 2:12 तपाईँले पढेर प्रार्थना गर्नुपर्छ, किनभने त्यहाँनिर योएल 2:12 परमेश्वर भन्नुभयो, अहिले पनि तिम्रो सम्पूर्ण हृदयले उपवास बसेर मतिर फर्क। जसै मैले त्यो बहिनीलाई भने, त्यो बहिनी धेरै रुनुभयो। अनि त्यो बहिनीले भन्नुभयो, प्रभुले तपाईँलाई देखाएको कुरा एकदम ठिक हो, एकदम राइट हो, एकदम ठिक हो। अनि मैले भने, बहिनी यो सबै गल्तीको कारण चाहिँ के हो थाहा छ? त्यो बहिनीले भन्नुभयो, मलाई थाहा छ। मैले भने, तपाईँलाई थाहा छ, फेरि पनि प्रभुले भन भनेर भन्दै हुनुहुन्छ, सुन्नुहोस् म बोल्दैछु, तपाईँले तपाईँको श्रीमान साथमा हुँदाखेरि नै तपाईँले बाहिरी पुरुषसँग दुई दुईचोटि नराम्रो सम्बन्ध राखेको कारणले आज तपाईँको जीवनमा यो 5वटा समस्या आएको हो। त्यो बहिनीले भन्नुभयो, हो एकदम राइट हो, मेरो श्रीमान साथमै हुनुहुन्छ, पनि मैले घिनलाग्दो कामहरू गरेँ। हजुर म 5 मिनटमा सकेँ, हजुर 5 मिनटमा थुप्रो कुराहरू छ सेयर गर्नु, तर म 5 मिनटमै सकेँ। अनि मैले त्यो बहिनीलाई भने, त्यो बहिनी रुनुभयो। अनि त्यो बहिनीले आफ्नो मनको कुरा खोल्न थाल्नुभयो, तपाईँले भनेको कुरा ठिक हो, आजभन्दा एक हप्ता पहिला मैले बाइबल प्याक गरेर दराजमाथि राखिसकेँ। कारण जब जब म घुँडा टेकेर प्रार्थना गर्न बस्छु मेरो घुँडा खुम्चिँदैन, अनि जब म बाइबल पढ्नु खोज्छु अनि त्यो समयमा के हुन्छ त, मेरो हृदयमा एउटा आवाजले भन्छ, तँ त व्यभिचारी होस्, तैँले परमेश्वरको विरुद्धमा पाप गरिस्, तैँले परमेश्वरको विरुद्धमा अधर्म अपराध गरिस्, तँलाई क्षमा हुँदैन, तँलाई क्षमा हुँदैन, तँ चाहिँ प्रार्थना नगर भन्छ त्यो आवाजले। अनि त्यो आवाजको कुरा सुनेर मैले चाहिँ बाइबल प्याक गरेर दराजको पछाडि कुनापट्टि थन्काएर राखेको आज एक हप्ता भयो भनेर भन्नुभयो। अनि मैले त्यो बहिनीलाई भने, बहिनी तपाईँलाई जुन आवाजले भने नि त्यो चाहिँ गलत आवाज हो, त्यो चाहिँ रङ आवाज हो, त्यो चाहिँ परमेश्वरको आवाज होइन। किनभने परमेश्वरले त भन्दै हुनुहुन्छ योएल 2:12 अहिले पनि तिम्रो सम्पूर्ण हृदयले उपवास बसेर मतिर फर्क। त्यो आवाज गलत हो, त्यो आवाजले तपाईँलाई गलत दिशातिर लान्छ। तपाईँ बाइबल निकाल्नुहोस् अनि तपाईँ घुँडा टेक्नुहोस्। त्यो बहिनीले बाइबल निकालेर घुँडा टेक्न सकेन। म त्यो बहिनीको लागि प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। अनि त्यो बहिनीलाई म उपवास बसेर प्रार्थना गरेँ। अनि सातौँ दिनभित्रमा त्यो बहिनीलाई प्रभुले सबै कुराहरूबाट छुटकारा दिनुभयो र अहिले त्यो बहिनी चाहिँ प्रभुमा अति नै असल तरिकाले जीवन जिउँदैछ। आमेन। अहिले त्यो बहिनी प्रभुमा असल तरिकाले अगाडि हुर्किँदैछ। अनि यो कुरा म यहाँनिर किन भन्दैछु भनेदेखि जब हामी आफ्ना कुमार्गहरूलाई त्यागेर परमप्रभुमा फर्कन्छौँ नि, त्यो चाहिँ परमेश्वरले देख्नुहुन्छ अनि परमेश्वरले क्षमा गर्नुहुन्छ। मलाई थाहा छैन आज संसारमा भएका मानिसहरू जसले प्रभुलाई पाएर पनि प्रभुलाई नपाएको जस्तो जीवन जिउँदै हुनुहुन्छ, तपाईँहरूलाई कहाँनिर हुनुहुन्छ, तपाईँहरूलाई कुन बाटोमा हिँड्दै हुनुहुन्छ, तपाईँले कहाँनिर तपाईँ उभिनु भएको छ, आफूले आफूलाई प्रश्न गर्नु। किनभने संसारमा सबै कुराहरू नाप्ने यन्त्र छ, तर मानिसको हृदयमा अर्थात् मानिसको चरित्रलाई जाँच्ने कुनै पनि यन्त्र बनेको छैन। सो कहाँनिर हुनुहुन्छ, आफूले आफूलाई प्रश्न गर्नुहोस्, प्रश्न गर्नुहोस् र तपाईँको जीवनमा कुन कुराले तपाईँलाई सताइराखेको छ प्रभुको अगाडि जानुहोस्। यहाँनिर उपवास बसे मानिसहरू प्रभुमा फर्के, प्रभुले क्षमा गर्नुभयो, प्रभुले क्षमा गर्नुभयो। तपाईँको व्यक्तिगत जीवनमा यदि सुधारका कुराहरू छन् भने तपाईँ राइट now उपवास बस्नुहोस् अनि प्रभुको अगाडि जानुहोस् अनि विलाप गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु म फर्कन चाहन्छु, म फर्कन चाहन्छु, प्रभु मलाई फर्काएर ल्याउनुहोस्, म यो कुराहरूलाई प्रभु म त्याग्न चाहन्छु, यो कुराहरूबाट म फर्कन चाहन्छु। उपवास बस्नुहोस्, प्रभुको अगाडि जानुहोस्, प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ, प्रभुले तपाईँलाई क्षमा गर्नुहुन्छ। यदि तपाईँको परिवारमा कुनै यस्तो घटनाहरू छ, तपाईँको परिवारमा यस्तो कुनै समस्याहरू छ भने त्यो विषयलाई लिएर प्रभुको अगाडि जानुहोस्, उपवास बस्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु आज मेरो जीवनमा मेरो परिवारमा यो घटना घटिराखेको छ, प्रभु यो घटनाबाट हामीलाई तपाईँले बाहिर निकाल्नुहोस्, बाहिर निकाल्नुहोस्। प्रिय मण्डली, परमेश्वरले हामी नष्ट भएको चाहनुहुन्न। इजिकेल 18 को जब 23तिर गएर हेर्छौँ, उहाँले भन्नुहुन्छ कुनै पनि मानिस मरेको म चाहन्न, कुनै पनि मानिस नष्ट भएको उहाँ चाहनुहुन्न। 31मा भन्नुहुन्छ फेरि तिमीहरू फर्क, तिमीहरू फर्क, तिमीहरू फर्क। सो परिवार फर्कन जरुरी छ। हजुर, यदि कसैले चाहिँ कुनै व्यक्तिगत जीवनमा व्यभिचारका कुराहरूमा फस्दैछ, नकारात्मक हेर्ने कुराहरूमा, नकारात्मक बोल्ने कुराहरूमा, नराम्रो खाने कुरा, नराम्रो पिउने कुरा, त्यस्ता लतहरूमा यदि कोही छ भने त्यो व्यक्ति पनि राइट now पश्चाताप गरेर प्रभुमा फर्कोस्। किनभने हरेक कुराको ज्याला छ। अनि रोमीको पुस्तकमा जब गएर हेर्छौँ हामी 6:23 अनि 3:23तिर जब यो दुईवटा वचन हामी हेर्छौँ, त्यहाँनिर अध्ययन गर्छौँ, त्यहाँनिर एउटा निचोडमा एउटा कुरा पाइन्छ, पापको ज्याला मृत्यु हो। हरेक कुराको ज्याला छ। एउटा ज्यामीले दिनभरि ज्यामी काम गर्यो भने बेलुका उसले ज्याला पाउँछ। हामी महिनावारी काम गर्छौँ भने महिनावारी काम गर्ने भने महिनाको अन्तमा चाहिँ उहाँले ज्याला पाउनुहुन्छ।
हरेक व्यक्तिको ज्याला छ। असल कामको पनि ज्याला छ, खराब कामको पनि ज्याला छ, पापको पनि ज्याला छ, धार्मिकताको मार्गमा हिँड्दै गर्दाखेरिको पनि ज्याला छ। यदि कोही चाहिँ पापमा हिँड्दैछ भने त्यसले यो घडी सुनोस् कि उसको निम्ति परमेश्वरले एउटा वचन बोल्नुभएको छ, अनि ती वचनले नै अन्तका दिनमा न्याय गर्नेछ। अनि चाहिँ पापको ज्याला चाहिँ मृत्यु हो। मेरा प्रिय, पापको ज्याला मृत्यु हो। मृत्यु दुई प्रकारको हुन्छ, पहिलो शरीरको मृत्यु, दोस्रो आत्माको मृत्यु। जीवनमा केही समस्या छ, तपाईँ उपवास बस्नुहोस्, एकैछिन आँखा बन्द गर्नुहोस्, एकैछिन आँखा बन्द गर्नुहोस्। म छोटो प्रार्थना गर्न चाहेँ, म छोटो प्रार्थना गर्न चाहेँ। अनि यहाँनिर तपाईँहरूको दिदीबहिनीहरू पेटमा हात राख्नुहोस्, तपाईँको तल्लो पेटभन्दा अलिकति माथि राख्नुहोस्। अनि दाजुभाइहरू, यदि हजुरहरूले यो कुरालाई रिसिभ गर्नुहुन्छ भने एकैछिन तपाईँको शिरमा पनि हात राख्न सक्नुहुन्छ। माइटी होली लर्ड। अनि परमेश्वरको वचनले चाहिँ यही कुरा भन्नुहुन्छ, तिमीहरू चाहिँ फर्क, तिमीहरू फर्क, तिमीहरू फर्क। आज हरेक मानिस प्रभुमा फर्कन जरुरी छ, हरेक मानिस प्रभुमा फर्कन जरुरी छ। हामीले गर्दै गरेको खराब कुराहरू, हामीले सोच्दै गरेको खराब कुरा, हामी हेर्दै गरेको नराम्रो बाटो र ती मार्गबाट फर्कन जरुरी छ। प्रभु, म यो घडी प्रार्थना गर्छु, यो घडी तपाईँका छोराछोरीहरू तपाईँमा फर्केर फेरि तपाईँमा नयाँ भएर जिउनलाई, फेरि प्रभु तपाईँको त्यो न्यानो अँगालोमा बाँधिनलाई, अनि तपाईँको प्रभु त्यो दयाको हात समाउँदै प्रभु तपाईँसँग हिँड्नलाई तपाईँका छोराछोरीहरू प्रभु फर्केर आउनु भएको छ। प्रभु, आज यो वचन सुनेर जतिजना फर्किँदै हुनुहुन्छ प्रभु, म बिन्ती गर्छु उहाँहरूको लाजलाई प्रभु तपाईँले ढाकिदिनुहोस्। संसारले त प्रभु हामीलाई नङ्ग्याउँछ, तर तपाईँले हाम्रो नाङ्गो शरीरलाई ढाकिदिनुहुन्छ प्रभु। तपाईँले तपाईँको छोराछोरीहरूको लाजलाई ढाकिदिनुहोस् प्रभु। फर्केर आउँछौँ, फर्केर प्रभु तपाईँका छोराछोरीहरू जतिजना फर्किँदै हुनुहुन्छ प्रभु, तपाईँको छोराछोरीहरूको लाजलाई ढाकिदिनुहोस्, लाजलाई ढाकिदिनुहोस् प्रभु। आजको दिनदेखि उहाँहरूको जीवनमा तपाईँको अभिषेकलाई तपाईँले रिलिज गराउनुहोस् प्रभु। यदि कोही शारीरिक रूपमा अस्वस्थ हुनुहुन्छ, कसैको परिवारमा पारिवारिक समस्याहरू छ भने राइट now प्रभु भजन सङ्ग्रह 107:20 अनुसार तपाईँले आफ्नो वचनलाई राइट now पठाउनुहोस् र तपाईँका छोराछोरीहरूलाई प्रभु तपाईँले निको पार्नुहोस्। यदि कसैको जीवनमा प्रभु डरलाग्दो परिस्थितिहरू छ भने प्रभु यो यशैया 54 शत्रुलाई म यहाँनिर बोल्दछु प्रभु, तपाईँका छोराछोरीहरूको विरुद्धमा शत्रुले बनाएका त्यसका सबै हतियारहरूलाई राइट now खारेज गर्दछु। Mighty Holy Lord. ओ रा बा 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 हिन्दो रोकोबो हिन्दोरिया रेबे हिन्दो रोकोबो हिन्दोरिया राफा हिन्दो रोबो हिन्दोरिया रखेबे। प्रभु छुनुहोस्, प्रभु छुनुहोस्, प्रभु तपाईँले छुटकारा दिनुहोस्, प्रभु छुटकारा दिनुहोस्। प्रभु आज तपाईँका छोराछोरीहरूको निम्ति छुटकाराको दिन हो। प्रभु आज तपाईँका छोराछोरीहरूको निम्ति चङ्गाइको दिन हो। आज तपाईँका छोराछोरीहरूको निम्ति स्वतन्त्रको दिन हो प्रभु। हो प्रभु, आज सबै कुराहरूबाट छुटकारा दिनुभयो प्रभु, धन्यवाद वचनको लागि। सबै कुरा तपाईँको हातमा समर्पण गर्दछौँ अनि माग्छौँ आशिष हामीलाई प्रेम गर्ने प्रेमिलो उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन, आमेन, आमेन। हजुर हुन्छ, फेरि पनि सम्पूर्णमा जय मसीह।